तपाईहरु?
हामी भाउजू यस्तै भयो, हामीलाई माफ गरिदिनु न है, आमालाई बोलाइदिनु न।
बाहिरै छु म। खुब राखिस् होइन आमाको मान, दुधको भाँडा तिरिस होइन तैँले यसो गरी। तँलाई जन्माएर सानैदेखि हुर्काएर बढाएर पढाएको अझ यही दिन देख्नलाई?
आमा, मलाई थाहा छ हामीले गल्ती गऱ्यौँ, म सबै कुरा पछि भन्छु। अहिले चाहिँ खुसी भएर आशीर्वाद दिएर हामीलाई भित्राउनुहोस् न।
ओइ गधा, तैँले भात खाएको कि घाँस खाएको हँ? यति कुरा पनि तेरो दिमागमा आएन? जसले त हाम्रो घर खान खोजेको थियो त्यसैको छोरी तैँले बिहे गरेर ल्याइस् होइन? अनि त्यसलाई मैले भित्राउनु पर्ने। तेरो दाइले पनि आफू खुसी बिहे गरेको थियो, ऊ यो चन्नानीलाई भित्राएको थियो। यो घरभित्रदेखि तेरो दाइको घरमा बास छैन। कहाँ गयो कहाँ गयो फर्केर आएको छैन। तँ पनि त्यस्तै हुने भएस्। भगवान, कस्ता कपुतहरू जन्माइछु नि मैले।
आमा, हजुरलाई मेरो बाबाको बानी त थाहा छँदैछ। उहाँले हाम्रो विवाहलाई स्वीकार्नु हुँदैन। तर हामी एकअर्कालाई धेरै माया गर्छौँ। त्यसैले आज कसैलाई थाहा नदिकन हामीले यो निर्णय लियौँ।
चुप चुप राख, एक शब्द नबोल। देखाएको छस् नि तेरै भाउजू भनाउँती यो चण्डालनी हो, योभन्दा 4 गुणा चण्डाली यो छ। बाउ गतिलो हुनु पर्यो नि छोरी असल हुनलाई त।
आमा, किन यस्तो भन्नुभएको हजुरले? सबै बुहारीलाई एउटै नजरले नहेर्नुहोस् न, त्यसरी हेर्नु राम्रो पनि होइन।
तँ त मेरो छेउमा बोल्दै नबोल। ऊ यो चण्डाली चाहिँ यो राक्षसनी, यसले हामीलाई खान लागेको थियो, अब यसले सबै घरकै खान्छ।
आमा, त्यस्तो नभन्नु न। तपाईँले यस्तो वचन लाउँदाखेरि भाउजूलाई के बित्छ सोच्नुहोस् त। र अर्को कुरा, हामीले नगर्नु बिहे त गरेर आइसक्यौँ, भविष्यमा घर व्यवहार राम्रो बनाउन यिनले कुनै पनि कसर छोड्ने छैन। त्यसको जिम्मा म लिन्छु आमा। अहिलेलाई हामीलाई भित्राउनु न।
तेरी आमा हुँ म, तैँले बाटो हिँड्ने जो पाए त्यसको हात समातेर ल्याइस् भन्दैमा मैले भित्राउनु पर्ने सपना पनि नचिताए हुन्छ। अनि अर्को कुरा सुन, तैँले मलाई यो केटी भित्राउन बाध्य बनाउँछस्, तेरो निर्णय यही हो भन्ने सम्झी। आजदेखि तेरो लागि तेरी आमा मरी, तेरी आमा मरी, तेरी आमा मरी।
तैँले यिनीहरूमाथि दया देखाएर जाति बन्न खोजिस् भने तेरो लागि यो घरमा म जतिको नजाति कोही पनि हुने छैन।
बाबु, कहाँ जान लाग्नुभएको? के हजुरहरूलाई आमाले नै भित्र्याउनु पर्ने हो र? हाम्रो समाजमा आमा पछिको आमा भाउजूलाई पनि त मान्छन् नि। आमा त रिसाएर जानुभयो। यदि हजुरलाई मैले गल्ती गरेको जस्तो लाग्दैन भने म भित्राउँछु, हुँदैन र बाबु? हुन त घरमा घरमुली हुँदाहुँदै मैले यस्तो कदम चाल्नु राम्रो होइन। अहिले हाम्रो यहाँ जुन परिस्थिति आएको छ, यो परिस्थितिमा त हामी खुसी हुनुपर्छ। यसरी घरको दैलो अगाडि आइसकेको लक्ष्मीलाई फर्काउनु मेरो मनले मानिरहेको छैन बाबु। त्यसैले यदि हजुरले मलाई गलत सोच्नुहुन्न भने म भित्राउन चाहन्छु मेरी देउरानीलाई। बाबु आउनुहोस् न।
जन्म दिने आमाले नबुझे पनि हजुरले आज हामीलाई बुझिदिनु भयो। मैले त्यस्तो गल्ती नै त गरेको जस्तो मलाई लागेको छैन। हो, उसको बाबाको स्वभाव ठिक छैन, निरङ्कुश स्वभावको हुनुहुन्छ, त्यो मैले पनि बुझेको छु। तर हामीले एकले अर्कालाई माया गर्छौँ भाउजू। म उभिन बाँच्न सक्दिनँ, तर यो कुरा मेरी आमाले बुझ्नु भएन र पनि मलाई कुनै विश्वास छैन। आज हजुर मेरी आमाको स्थानमा उभिनु भएर जुन यो क्रियाकलाप गर्दै हुनुहुन्छ, मैले आफूले आफूलाई एकदम गौरवान्वित महसुस गरेको छु। हजुर धेरै धेरै धन्यवाद पाउँछु। यो हजुरको गुण, यो हामीप्रति हजुरले हेर्ने सकारात्मक दृष्टिकोणलाई म सलाम गर्छु र म यो हजुरको गुणलाई जिन्दगीभर बिर्सिने छुइनँ भाउजू। मैले मेरो जीवनमा मेरो विवाह यसरी हुन्छ भन्ने सोचेको पनि थिएँ भाउजू, तर आज जो खुसी हुनुपर्ने व्यक्ति हो उहाँ चाहिँ खुसी हुनु भएन। मलाई त्यसमा एकदम दुःख लागेको छ। मैले अघि नै भनिसकेको थिएँ, नगर्नु बिहे त हामीले गरि नै सक्यौँ, अब भित्राइदिनु आमा भन्दा पनि उहाँले मान्नु भएन। ठिकै छ, कुनै न कुनै दिन उहाँले हाम्रो मायालाई त बुझ्नु होला नि। उहाँलाई बुझाउने प्रयास मेरो हरदम हर कदम हर क्षण हुनेछ भाउजू।
बाबु, यस्तो खुसीको क्षणमा यसरी आँसु झारेर आफूलाई कमजोर नबनाउनुहोस्। हजुरको कुराहरू सबै बुझेको छु। आउनुहोस्, भित्र जाउँ।
त्यसै भने हो र बुढापाकाहरूले पनि, 12 छोरा 13 नाति, बुढा धोक्रो काँधा माथि भने यही हो। छोराहरू बुढा भइसके बिहा गरेर यसो बुहारी भित्राउँ भन्ने छैन, सबै घरको काम अब आफै नगरे कसले गर्छ? घरको काम गर आफै, भारा गर आफै, पँधेरा जाऊ आफै, घाँस दाउरा गर आफै, के गर्नु? जति गरे नि घरको काम सिद्धेला भन्नु पर्दैन, के गर्नु खै? जता गयो भने आफै, यता गयो भने आफै,
ए आमा, होइन के गन्थन गरेर बस्नु भएको छ?
आफै गन्थन गर्छु नि। तिमीहरू दाजुभाइको पारा त्यही हो, तिमीहरूको बाउको पारा त्यही हो।
खै आमा, अब गर्न त राम्रै गर्न खोजेको हो, के मिल्दैन के मिल्दैन, हामीले गर्न नजानेको हो कि तपाईँहरूले चित्त नबुझाएको? मैले पनि केही बुझ्न सकेको छैन। अब भन्ने हो भने विश्वास गर्नुहुन्न। मैले त बाबुआमालाई सुख दिनै खोजे हो, के मिल्दैन के मिल्दैन।
के सुख दिन्छस् कान्छा? कहिले बिहे गर्ने तैँले, कहिले बिहे गर्ने तेरो दाइले, कहिले नाति नातिनी जन्मिनु, कहिले सुख पाउने हामीले? खोइ सुख पाइएला जस्तो त छैन।
हेर्नुहोस् आमा, यो सुख भन्ने कुरा त्यति सजिलो छैन। हामीले बिहे गर्नु, अर्काकी छोरी हाम्रो घरमा ल्याउनु, बुहारी बनाउनु र तपाईँले नानातिना खेलाउनु मात्रै सुख होइन आमा। हेर्नुहोस् न, अहिले कति राम्रो हाम्रो घर छ, खुसी छौँ, सुखी छौँ। भोलि अर्काकी छोरी आएर घरमा तनाव होला, झैँ झगडा होला, अनि तपाईँले दुःख पाएको हामीले कसरी सहन सक्छौँ, कसरी हेर्न सक्छौँ? त्यही भएर आमा, मलाई त यो सम्झिँदाखेरि बिहे गर्नु जस्तो लाग्दैन र दाइलाई पनि बिहे गर्नुहोस् भनेर कर गर्नु मन लाग्दैन। यो कुरा राम्रोसँग सोध्नु भएको छ?
यसो भनेर कहाँ हुन्छ कान्छा? तिमीहरूले बिहे गरेनौ भने यो जिन्दगी घर परिवार कसरी चल्छ? हामी बुढाबुढी डाँडामाथिको घाम भइसक्यौँ, के हामी बाँचुन्जेल तिमीहरू बिहे गर्दैनौ त?
हेर्नुहोस् आमा, बुवा आमालाई सबै कुराबाट खुसी दिन सकिँदैछ, तर यो बिहे गरेर श्रीमती ल्याएर सुख दिन्छु भनेर नसकिँदो रहेछ। किनभने यसमा हाम्रो पनि त जिन्दगी जोडेको हुन्छ। अब भन्दा बित्तिकै हामीलाई बुझ्ने, बुवा आमालाई बुझ्ने बुहारी पनि त पाउनु पऱ्यो नि। त्यसै तपाईँले बिहे गर बिहे गर भनेर हुन्छ र? अब जुन दिन लगन जुट्ला, जुन दिन त्यस्तो केटी भेटिला, त्यही दिन बिहे गरौँला। तपाईँ किन हात्तिनुहुन्छ आमा?
तैँले पनि यस्तो कुरा गर्ने? हामी बुढाबुढीको कुरा मान्लास्, बिहे गर्लास्, हामीलाई सुख देलास् भनेर पो भनेको त। अब दाइले बिहे गर्न नमानेर यो दुःख दिएछ, अब तँ पनि दाइकै बाटोमा लाग्ने?
दाईको भाइको बाटोमा जाने भन्ने कुरा होइन आमा। अहिले त हाम्रो कुरा के छ भने नि, बुवा आमालाई कसरी सुख दिने भन्ने मात्रै हो। अब बिहे गर्ने उमेर त भएको नि आमा, समय पनि भयो, बिहे गर्नु पर्ने हो। अब दाई हुँदा हुँदै अब मैले बिहे गर्नुहुन्छ त? हेर्नुहोस् आमा, मेरो कारणले रोकिँदै रोकिएको होइन, यो सब दाईको कारणले रोकिएको, मैले रोके हो त?
पिन्छिन पनि जवानामा पाकेको, बिहे गर्ने बेला पनि उहिल्यै भएको। अब यहाँ दुनियाँको सुहाग्नेको पछि लाएर बस्ने होइन। अब तिमीहरू दुईटा जाहिर खान गए हुन्छ, यो घर धान्ने हामी बुढाबुढी छँदैछौँ।
हो, यो कुरा चाहिँ यसलाई भन के बुढीमाउ। ए कान्छा, त खुरुक्क लगाएर सहर जा त जाहिर खानु, किन यहाँ बसेर बाबुआमालाई उचालिरहन्छस् हँ सधैँभरि?
मैले उचालेको खुब, तिमीले बिहे नगर्ने अनि दोष चाहिँ मलाई लाउने? खुरुक्क बुवा आमाले भनेको मानेर बिहे गरे हुन्न? अब जन्म दिएका बुवा आमालाई मैले सिकाउनु पर्छ? आफ्नो छोराछोरीको बिहा गर, यसो गर उसो गर भनेर त बाबुआमाले भनिहाल्छन् नि। अब उमेर पनि भयो, खुरुक्क लाएर बिहे गर त।
म बिहे गर्दिनँ, त गर्न बिहे हुँदैन, मभन्दा पहिला तैँले गरे हुँदैन।
हेर दाइ, खालि तैँले बिहे गर तैँले बिहे गर भनेर मलाई नभन। हाम्रो नेपाली संस्कार अनुसार दाइको बिहे नभइकन भाइले कोही बिहे गर्छ? चाहिने कुरा गर्नुपर्छ, नचाहिने कुरा गरेर हुन्छ? ल तिमीले बिहे गर, तिमीले बिहे गरेको भोलिपल्ट मैले बिहे गरिनँ भने म मान्छे नै होइन। सक्छौ तिमीले?
ल देख्यो, मैले बिहा गरेर भोलिपल्ट उसले बिहा गर्छ, उसले सबै केटी हेरेर पहिल्यै मिलाएर राखिसकेको छ। ल यसको तालामाला देख्यो देखेन, अब खुरुक्क यसलाई बिहा गर भन त।
हेर दाइ, मलाई चाहिने नचाहिने आरोप लगाएर आफू बस्ने काम नगर। बाबुआमाले भनेको नि मान्ने होइन, अब मैले भनेको नि मान्ने होइन। खालि मलाई दोष दिएर तिमी उम्किन खोज्छौ? ल आज भन, तिमीले बिहे नगर्नु कारण के छ? ल आज मलाई भन त, सक्छौ भन्न?
कारण किन चाहियो नि? त्यही जुनेली हो नि।
हेर आमा, आजकल तिमी धेरै बटारिने कुरा गर्दै आएको छौ। तिमी कान्छालाई काखा जेठालाई पाखा चाहिँ नगर, धेरै बटारिने कुरा नगर, रिस उठ्छ फेरि मलाई त।
दाइ, आमासँग किन झर्किन्छौ? उहाँ आमाले के भन्नुभएको छ र?
त्यो बिहे गर त भन्नुभयो नि, मैले पनि बिहे गर्नुहोस् भने। आमासँग ठुल्ठुलो स्वरले कुरा गर्नुहुन्छ, झगडा गर्नुहुन्छ।
हेर कान्छा, आमा बाउ मात्रै होइन, तँ पनि आजकल धेरै माथि चढेर कुरा गर्दैछस्। अब म दाइको पनि विगत होला, वर्तमान होला, के छ कसो छ भनेर सोध्नु खोज्नु छैन, खालि जहिले पनि जर्क्या जर्कै ठुलो भएको भए कुरा गर्छ बा। अब काँधामा बोकेर लिएर हिँडेर सुसु गर्न आउँदैन थियो, मैले नै सुसु गर्न सिकाएँ, अहिले ठुलो कुरो गर्दो रहेछ बा। अब बाबुआमाको छोरो त तँ मात्रै रहेछ नि, म त छोरै होइन रहेछ। मैले बिहा गर बिहा गर भन्दा मैले मानिनँ, अनि तैँले चाहिँ बिहा गर भन्दाखेरि किन नमाने भन् त?
हेर दाइ, एउटा रीतिरिवाजको कुरा गर, संस्कारको कुरा गर। अब बिहे गर भन्दा पनि नमान्ने, अब तिमीले चाहिँ गर्न खोजेको के हो? अब आजीवन बिहे नगरिकन बस्ने हो भने पनि होइन रे, अब बिहे गर भन्दा पनि नमान्ने रे, अब गर्न खोजे के हो अहिले भन न।
अब हेर कान्छा, ठुलो भइस टिक्रा लाग्यो होला, अब दाइलाई यो गर त्यो गर यसो गर उसो गर भन्ने बेला भएको छैन तेरो, बुझिस्? दाइ सधैँभरि तेरो लागि दाइ नै हो।
भइगयो त, भाइले त्यति भन्दा त मरिस् त।
यो त तिमीबाटै सुरु भएको हो के आमै? अब यसलाई काखा मलाई पाखा चाहिँ किन त भन त? अब मैले बिहा नगरेर तिमीले बिहान बेलुका केही खान पाएको छैनौ, मैले बिहा नगरेर के भयो तिमीलाई? कहाँ टाउको दुख्यो तिम्रो भन त? तिमीले लाउन पनि पाएको छौ, खान पनि पाएको छौ, आनन्द छ नि तिमीलाई, ढुक्क भएर आनन्दसित बस न।
हेर दाइ, आमा बाउले सम्झाएको त तिम्रो भलाइको लागि पो हो त। बिहे गर भनेको, अरू के भनेको र? खुर्को लाएर बिहे गर न। कि अहिले बिहे नगरेर छुट्टिएर बिहे गर्ने विचार छ क्या? यदि छ भने भन, तिम्रो अंश लिएर जाऊ, गएर बिहे गर।
हेर कान्छा, मुख सम्हालेर बोल। तैँले औँस छुट्याउनुलाई त मेरो भाइ कि बाउ भन् त? जहिले बाउ आएर ल जेठा यस्तो यो अंश तँलाई, ल कान्छा यस्तो यो अंश तँलाई भनेर भन्छन्, त्यतिखेर जे गर्नुपर्छ गरौँला। तँ यो अंश छुट्याउनुलाई त मेरो बाउ होइनस्, त मेरो भाइ नै होस्, बुझिस्? अब यसो विचार गर्दाखेरि बाबुआमालाई मदेखि एक्लो बनाएर आफू चाहिँ छुट्टै बस्न खोजे होला जस्तो लागिसक्यो मलाई त।
हेर दाइ, यो छुटेर बस भन्ने मेरो सोच होइन, तिम्रो सोच हो। अब बिहे गर भन्दा पनि रिस तिमीलाई उठ्ने, अर्काकी श्रीमतीलाई आँखा नलाऊ भन्दा पनि तिमीलाई रिस उठ्ने, अनि छुट्टिएर बस भन्ने यो मेरो सोच होइन, यो तिम्रो सोच हो, बुझ्यौ?
आजसम्म दुई दाजुभाइ मिलेरै बसेका छौ, नजुदा कान्छा, यो गाउँ समाज शत्रु नहसाउ न।
त्यसो भन्न तिमीलाई लाज लाग्नुपर्ने हो आमै, बुझ्यौ? अब यो कान्छाले जे गल्ती गरे पनि तिमीलाई राम्रो लाग्यो नि, जेठाले जे राम्रो गरे पनि तिमीलाई नराम्रो लाग्ने भएपछि अनि कहाँबाट हुन्छ भन त?
कान्छो छोरो हो नि त त्यो, मैले जे भन्यो त्यही मान्छ।
हेर आमा, निदाएको मान्छेलाई उठाउन सकिन्छ, तर निदा जस्तो बहाना गर्ने यिनलाई अह जति गरे पनि उठाउन सकिन्न। तिमीले जतिसुकै भन न, यिनले बिहे गर्दैनन्। अब यो घरमा यिनको बिहा गरेर बुहारी भित्राउने सपना त छोडिदियो भने।
किन कराउँछस् कान्छा? त्यो जुनेली भन्ने यो गाउँमा छन्जेल तेरो दाइले बिहे गर्नेवाला छैन।
हेर आमै, तिमी जे पातै नभन, उसले आफ्नो मानु खाएर बसेकी छे, जुनीले जे पातै भन्ने होइन।
चुप लाग दाइ, यो कुरा आमाले मात्रै होइन, मैले पनि भन्छु। तिम्रो र त्यो जुनेलीको सम्बन्ध के छ भन अहिले। र एउटा कुरा दाइ, तिमीले त्यो जुनेलीलाई मन पराउँछौ र तिम्रो एक अर्का बिना बाँच्न सक्दैनौ भने त्यसलाई बिहे गर, लिएर भित्र, हामीले स्वागत गर्छौँ। तर जिन्दगी जिउने भनेको तिमीले हो, हामीले होइन, बुझ्यौ? हेर दाइ, यो सब तिम्रो भलाइको लागि भनेको, तर तिमीले हाम्रो कहिले पनि कुरा बुझेनौ। जब त्यो जुनेलीको कुरा गरिन्छ नि, अनि तिमी खुसी हुन्छौ, रमाउँछौ। मलाई लाग्छ तिमीले जुनेलीलाई मन पराउँछौ। यदि त्यस्तो मन पराउँछौ भने बिहे गर, घरमा भित्र हौ, लिएर आऊ, हामीले स्वागत गर्छौँ त भनेको छौँ नि, के भनेको छौ?
कान्छा, तैँले स्वागत गर्छौँ त्यो गर्छौँ जुनीले लिएर आउनु भन्नलाई तैँले मलाई दाइ नमाने होस् कि मैले तँलाई भाइ नमान्नु पर्यो हो भन् त? तैँले भन्नु खोजे के? ल भन्।
हेर दाइ, अहिलेसम्म मैले तिमीलाई दाइ भनेर सम्मान गरेको छु, बाउ बन्ने प्रयास नगर।
हेर कान्छा, दाजुलाई पनि बाउ पछिको बाउ मान्छन्, तैँले यो गर त्यो गर भन्नलाई तँलाई कसले अर्डर दिएछ भन् त?
हेर दाइ, अझै त बाबुआमा छ, अझै मरेको छैन नि। बाबुआमा हुँदा हुँदै मैले दाइले भनेको मान्छु? अह, मैले के भनेको छु? मनपर्छ भने लिएर आऊ, भित्र भनेको त हो नि। जाऊ गएर लिएर आऊ त्यसलाई।
यो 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 भङ्ज्या यो हिँड कान्छा, भित्र हिँड।
तिमीहरूलाई त मैले जानेको छु।
भित्रै भित्रै।
तिमीहरू कोही पनि थिएनौ होइन त? त्यो अलक्षिणी जुनेलीले तिनीहरूलाई भित्राउँदा। अब म त्यो जुनेलीले निकाल्दैछु, यहाँ तिमीहरू कोही पनि हुनु भएन। जाऊ आफ्नो घर। के हेरिरहेको? जाऊ भनेको सुन्दैनौ? जाऊ आफ्नो घर। मेरो घर निखाउनलाई तिमीहरू कसैले पनि सहयोग गरे होइन, बरु मेरो घर खाने कि छोरीलाई यहाँ घर हुनलाई तिमीहरूले सहयोग गरे हो। ल जाऊ सम्झेर। म घर नहुँदा ससुरालाई फस्याङ फुस्याङ पारेर घर खेत आफ्नो नाममा गरिस्, त्यही पनि सहेकै थिएँ मैले। अब मेरो घर खाने मान्छेलाई भित्र नहुलाई भन्दा भन्दा तैँले भित्र हुने छैन। कसरी भनेको हेपेको मलाई? हँ? खोजेको के? के खोजेको तैँले? हँ?
आइमाईको झगडा हामी छोरा मान्छेले छुट्याउने कुरा भएन। जाओ न तिमीहरू, के हेरेर बसेका छौ?
ल त कसले छुटाउन आउने? को आउने यहाँ? सँगसँगै भुत्ल्याएर यही गाडो सकिन भने मेरो नाम पनि चण्डिका होइन। ल छो त, को आउने छुट्याउनु? ल यसको त मैले आज जानेको छु। मैले के भनेको? उठ त, उठ, नाटक गरिबस्छस् यहाँ, उठ। तँलाई मैले के भनेको थिएँ? भाउजू भनेको पनि आमा पछि त आमा हो भन्ने कुरा प्रमाणित गर्नु खोजेको होइन? ल भन आमा, निस्के मेरो घरबाट बस्नु पर्दैन त। कस्तो गहिरो मायाले जरा गाडेको है तिमीहरूको। यसलाई मैले केही गर्नु पाएको छैन, बसाउन टोप्लो गाई पुग्छ त भूत जस्तै। के हो?
यी जुनेली तिम्री बुहारी हुन्। एउटा आइमाई भएर एउटा आइमाईलाई यसरी थिचोमिचो गरेर पिट्दाखेरि बचाउने कर्तव्य हाम्रो हो, बुझ्नुभयो तपाईँले? तपाईँको कान्छो छोराले काजीको छोरी बिहे गरेर ल्यायो भन्दैमा यसमा यिनको के गल्ती? तपाईँले नभित्राउनु पर्थ्यो नि त।
ल भयो मास्टर, ठुलो स्वरले बोल्नु पर्दैन, यो तिम्रो स्कुल होइन। यसलाई मैले घरबाट निकालिसकेँ, समात्यौ नि होइन, स्वीकार्यौ नि होइन। अब लगेर के के पाठ पढाउनु पर्छ पढाउ, लैजाऊ।
तिमीलाई यहाँ बस्यौ भने तिम्रो सासूले तिमीलाई मार्छिन्। कमसेकम मसित गयो भने त तिम्रो ज्यान त बच्छ।
हे बाबा विधाता, कति जानेको नाटक गर्नु, कतिसम्म जानेको नाटक गर्नु? हँ? तिमीहरू लुकी छिपी भेट्ने, हँ? एउटा जाउँ भन्ने, अर्को जान नखोज्ने। ल परमेश्वर, तिमीहरू यहाँ बसेर नाटक नदेखाऊ, चटक नदेखाऊ, मेरो अगाडि त बस्दैन बस्छ। जाऊ तिमीहरू, एक मिनट पनि बस्नु पर्दैन मेरो घरमा। यो पण्डितलाई पनि छोड्दिनँ, मेरो छोराको जबरजस्ती बिहे गरिदिने यही होइन? छिमेकी भएर मेरो साथ दिने कि त्यो मेरो घर खाने काजीको छोरीको? ऐ पण्डित, होइन यो घरका बहिनीको जोइ पनि छ कि छैन न? ऐ पण्डित बाहिर निस्क। होइन साँच्चै घरमा छैन कि सुनेर पनि नसुने गरे हो यिनीहरूले। औ पण्डित बाहिर निस्क भने सुन्दैनौ?
हे मनुष्य, कसरी सम्झाउँ मैले? चिबे चरास्ते कराउनु भयो। बरु काग आएको भई शुभ सङ्केत आयो कि भनेर बुझिन्थ्यो। अनि यसरी किन कराउनु भयो त मनुष्य?
म भूत हो?
होइन मनुष्य।
म जिउँदै छु नि।
हजुर हो,
अनि छु त जिउँदै। हामी बाबुआमा जिउँदो हुँदा हुँदै मेरो छोराको तिमीलाई बिहे गर्न के को खाँचो हो?
विवाह त मन्दिरमा गराएकै हो। अब हजुरकै घरमा भित्रिन्छु भनेर तपाईँको छोराबरी आउनु भएको थियो। अब हजुरले भित्राउनु भएन त यो त हजुरकै कमजोरी हो नि मनुष्य।
जसले मेरो घर खेत खान खोज्यो त्यसैको घरको छोरीलाई मैले बुहारी बनाएर भित्राउँछु भन्ने तिमीलाई कसरी सोच आयो?
मेरो घरको बुहारी बनाउने आँट कसरी आयो? ओइ पण्डित, दममा बस्न मन छ कि छैन?
हे मनुष्य, मैले कसरी सम्झाउँ बार बार? अब यो मेरो पुर्ख्यौली गाउँ छोडेर म कहाँ जानु सक्छु र?
ए है, यो तिम्रो पुर्खौली घर, अनि तिमीलाई पुर्खौली घरको बिछट्टै माया छ होइन? अनि मलाई चाहिँ मेरो पुर्खौली घरको माया हुँदैन? किन मेरो घरको जरा उखेल्न खोज्छौ? हेर पण्डित, म तिमीलाई त्यत्तिकै छोड्दिनँ।
मनुष्य, मैले कसरी सम्झाउँ? एउटा पण्डितले सबैको भलो चाहन्छ। मैले हजुरको घर कहाँ जरो किलो उखाल्न खोजेर मनुष्य?
तिमीले मेरो घरको जरो किन उखेल्न नखोज्या भए त्यो काजीको छोरी मेरो घरमा किन बुहारी बनाएर भित्रायो? तिम्रो दुश्मन भन्दैमा त्यसैको छोरी मेरो घरमा भित्राउनु पर्छ? हेर पण्डित, तिमीलाई त म त्यत्तिकै छोड्नेवाला छैन। आजबाट तिमी मेरो कट्टर दुश्मन।
त्यस्तो गर्ने हो आफ्नो छिमेकीको तपाईँले?
हे मनुष्य, मैले कसरी सम्झाउँ पटक पटक? अब उसको छोराको बिहा गरेर ल्याएको सबै दान भेटी चाहिँ स्वीकार्न मिल्ने, अनि मैले उहाँको छोराको बिहा गराएको गल्ती चाहिँ स्वीकार्न किन नमिल्ने मनुष्य?
2-4 दिन तपाईँलाई खानापिना बन्दै गर्नु पर्ला जस्तो छ। यो कुरा चाहिँ बुझिराख्नु है तपाईँले।
मेरो बुवाले त भन्नुभएको थियो, जन्म एकपटक हुन्छ, विवाह एकपटक हुन्छ र मृत्यु एकपटक हुन्छ भन्नुभएको थियो। तर ब्रह्मानी त यसरी रिसाइन्, मेरो त विवाह पनि दुई पटक पो होला जस्तो छ।
केही गर्दा पनि त नलाग्ने भयो, मान्छे बुढो भइसक्यो। त्यो जुनेलीलाई चण्डिकाले जे गरे पनि टुप्लुक्कै बचाउन पुगिहाल्छ। हेर्नु त,
अब के गर्ने त भाउजू, जे गर्दा नि तर्न लाग्ने भयो।
त्यसरी बचाउन जानुहुन्छ चण्डिकाले हामीलाई गाउँबाटै निकालाउन जस्तो गरी।
हामीले पनि घरमा गएर त्यसै त गरिन् नि चण्डिकाले।
गल्ती त तिम्रै बुढाको हो नि, जानी जानी बिहे गराइदिनु हुन्छ, झन्नै गाउँबाट उठीबास लागेको थियो हाम्रै।
त्यही त, जसले घर खान खोज्यो त्यसकै छोरी बिगारिदिन मिल्छ?
पेसा हो, पैसाको लोभले बिर्सेछन् मेरो बुढाले।
तिमीहरूको पेसाले गर्दा हाम्रो चाहिँ उठेबास हुने भयो।
काजीको रिस पोख्नलाई त्यो चण्डिकाको छोरासँग बिहे गराइदिया होला होइन?
छिमेकीहरू त्यस्ता हुन् कि मेरो बुढा उस्तो हुन्, बुझ्नै सकेन।
हे मनुष्य, मैले कसरी सम्झाउँ? छोरीको प्लास्टिक सर्जरी गरेर अनुहार फेरेर ल्याउनु भएछ, अब ज्वाइँ पनि अर्को फेर्ने होला नि।
त्यो जुनेलीको घरमा त दिनै भएन नि छोरी, त्यसको घरमा रात दिन झगडा छ। झन् त्यसैमाथि त काजीको छोरी ल्याएको छ, रात दिन झगडाको झगडा भन्दा केही छैन भने।
यही छोरीको खुसीको लागि त यति गरेकी छौ, बरु छोरी खुसी छ कि छैन त्यो चाहिँ सोध के।
छोरीको पनि त दायित्व हो नि, आफ्नो बुवा आमालाई कसरी खुसी बनाउने भन्ने कुरो के मनुष्य
हो पण्डित बाजे, मैले सबै कुरा बुझेछु। मेरो मम्मी बाबाले जे भन्नुहुन्छ म त्यही मान्छु। अब जा मम्मी।
छोरीको अनुहार फेरिएपछि त बानी पनि फेरिएछ नि पण्डित बाजे।
हो नि मनुष्य। अब अनुहार सँगसँगै बानी पनि।
भाउजू, हामीलाई चाहिँ भित्रै आएर अनि हजुर चाहिँ यसरी घर छोडेर मास्टर साहबकोमा आएर बस्नु मिल्छ र? र अर्को कुरा, हजुर यसरी मास्टर साहबको घरमा आएर बस्नुभएको मलाई चाहिँ चित्त बुझिरहेको छैन। हो, मेरी आमाको बानी राम्रो छैन, उहाँले तपाईँमाथि दुर्व्यवहार गर्नुभयो। अब उहाँले दुर्व्यवहार गर्नुभयो भन्दैमा तपाईँ यसरी घर छोडेर आउने अनि मास्टर साहबले फेरि तपाईँलाई जबरजस्ती आफ्नो घरमा लिएर आउने।
कसैकी बुहारीलाई उसको सासूले चाहिँ दुर्व्यवहार गर्यो भन्दैमा तपाईँ नाताविहीन व्यक्तिले यसरी उसको घरबाट आफ्नो घरमा जबरजस्ती ल्याएर राख्नु मलाई चाहिँ उचित लागेन। मास्टर, तपाईँलाई मैले पहिला पनि भनेको थिएँ मेरी भाउजूसँग नजिक नहुनु भनेर। कतिपटक भन्नु भन्नुहोस् त। मेरो घरको समस्या, मेरो घरको कुराहरू म आफू, म पनि त छोरो हुँ नि, म मिलाइहाल्थेँ। तपाईँ जान्ने भएर मेरो भाउजू किन ल्याउनु पर्यो? हेर्नुहोस्, तपाईँको व्यवहारले गर्दाखेरि यो गाउँ समाजमा मैले शिर निहुराएर हिँड्नुपर्छ, त्यस्तो अवस्था तपाईँले बनाइदिनु भएको छ। किन ल्याउनु भयो तपाईँले भाउजूलाई यसरी? मलाई यो कुरा चाहिँ मन परेन।
अब त पहिला मेरो कुरा सुन। तेरी आमाले तिमीहरूलाई नभित्राउँदाखेरि यही जुनेलीले तिमीहरूलाई भित्राइ। त्यो बेला तेरो आमाले कुटपिट गर्दाखेरि तैँले आएर बचाइस्। मैले आज बचाएर ल्याउँदाखेरि यो राम्रो भएन मास्टर साहब भन्छस्।
एकछिन मास्टर, सीतालाई रावणले हरण गरेर लैजाँदाखेरि लक्ष्मणले बचाउन सक्यो हो, त्यसै गरी मैले पनि मेरी भाउजूलाई बचाउन सकिनँ होला। तर के मैले मेरी भाउजूलाई बचाउन सकिनँ भन्दैमा, मेरी आमाले मेरी भाउजूलाई दुर्व्यवहार गरे भन्दैमा तपाईँले चाहिँ रावण जसै गरी मेरी भाउजूलाई चाहिँ हरण गरेर लिएर आउने, मेरो घरको इज्जत लिएर आउने तपाईँले?
ए अझ तेरो घरको इज्जतको कुरा गर्छस् त? तेरो भाउजूलाई मैले बचाएर ल्याउँदाखेरि आज म रावण भएँ होइन? यदि म समयमा तेरो घरमा नपुगेको भए तेरो भाउजूलाई तेरी आमाले मार्थी, बुझिस्?
ल भो अब नकरा, फेरि घाँटी सुक्ला नि तेरो। के गर्नु बाबु, यसले बिहे गरिदिया भए यो दुईटा भेट्न छोड्थ्यो कि?
बिहे गरिदिनुहोस् न। हेर्नुहोस् मास्टर साहब, ल मैले माने हजुरको सोच नराम्रो छैन, हजुरले राम्रो सोचले चाहिँ मेरी भाउजूलाई यहाँ ल्याउनु भएको होला। तपाईँ यत्रो पढेको मान्छे, यस्तो बौद्धिक वर्गको मान्छे, एकछिन सोच्नुहोस् त दिमाग लगाएर। अर्काको बुहारीलाई यसरी तपाईँले चाहिँ आफ्नो घरमा ल्याउँदाखेरि यो समाजले के भन्छ? तपाईँ मेरो ठाउँमा बसेर सोच्नुहोस् त, मैले समाजमा कसरी मुख देखाएर हिँड्ने? म त त्यो घरको छोरो हुँ नि, मेरो पीडा पनि तपाईँले बुझिदिनुपर्छ नि। एक वचन तपाईँलाई मलाई सोध्नुपर्छ जस्तो लागेन, मलाई भन्नुपर्छ जस्तो लागेन। हो, मेरो घरमा त्यस्तो घटना घट्यो, तर तपाईँले मलाई भेटेर पनि त भन्न सक्नुहुन्थ्यो नि। म पनि त यहीँ छु, यही गाउँमा छु, कहीँ त गएको छुइनँ क्यारे। तपाईँ आफै जान्ने भएर अरूको घरको बुहारीलाई यसरी ल्याउनु त राम्रो होइन नि। समाजले कुरा काटिरहेका छन्। मैले बारम्बार तपाईँलाई भनिरहेको छु।
भयो भयो, अब बढी नबोल। अब रामायण पनि तैँले लेख्या होस्, सब कुरामा जान्ने तैँ रहेछस्। अब म तेरो भाउजूलाई जस्ता तस्तै तेरो घरमा ल्याएर कुराएर आउँछु। मैले ल्याएर ठुलो गल्ती गरेँ। ल हिँड जुनेली, उठ।
के भन्नु र बाबु, जुनेली र मेरो छोरोको केही न केही त छ, नभएको भए यत्रो हाम्रो अगाडि हातै समातेर लिएर जान्छ त बाबु।
खै के हो के हो, अब यहाँ तपाईँ आफ्नै छोराको कुरा काटिरहनु भएको छ, अब उहाँ मेरी आमाले आफ्नै बुहारीलाई त्यसरी दुर्व्यवहार गरिरहनु भएको छ। मैले त केही कुरै बुझ्न सकिरहेको छु।
म भन्छु नि मनुष्य सबै कुरा बुझ्ने गरेर। हे मनुष्य, मैले कसरी सम्झाउँ मास्टरजीले किन बिहा गर्नु भएन भनेर मलाई त्यो चाहिँ थाहा भएन। तर हजुरको आमाले बुहारीलाई किन त्यो दुर्व्यवहार गर्नुभयो भन्ने कुरो चाहिँ मलाई थाहा छ। हजुर काजीको छोरीसँग माया गर्दैमा व्यस्त हुनुभयो मनुष्य। हजुरलाई थाहै भएन मनुष्य, हजुरको पिताजीले बुहारीको नाममा सबै जग्गा गरेको कारणले हजुरको आमाले बुहारीलाई दुर्व्यवहार गरेको।
के भन्दै हुनुहुन्छ यो पण्डित बाजे? तपाईँ हाम्रै पुरेत भएर यो कुरा पहिले नै मलाई किन भन्नु भएन? यदि यो कुरा मैले थाहा पाएको भए यसरी बिहे गर्ने चटारो त म गर्दिनँ थिएँ नि।
तपाईँ चाहिँ के पताइराख्या भने तपाईँको दाइ अहिलेसम्म यहाँ आउनु भएकै छैन, अनि छोराको नाममा नगरेर बुहारीको नाममा गरिदिन्छ नि त भने सम्पत्ति।
म पुरै त्यही काम गर्ने मान्छे, झुट बोलौँला त मनुष्य। म बुढी र मेरो छोराको नाममा त्यो जग्गा जमिन पास नगरिकन किन त्यो बुहारीको नाममा पास गरेको भनेर चाहिँ बुहारीलाई कुटेको।
भाउजू चुप्लाएर बस्नु, आमाले मूर्ख्याइ गर्नु, बुवा केही नबोलिकन बस्नु, खै मैले त केही कुरा बुझ्न सकेको छैन। हिँड जाऊ।
यसको बिहे गर्न साटो मेरो जेठो छोराको बिहे गरिदिए भए हुन्थेन पुरेत बाजे।
हे मनुष्य, मैले कसरी सम्झाउँ? अब काजीको छोरीले तपाईँको जेठो छोरालाई मन परायो नि त। अब काजीको छोरीले अब जुनेलीको देवरलाई मन पराएपछि अनि मैले विवाह गरिदिन परेन त मनुष्य। पुरा सकिगयो मनुष्य अहिले जाउँ है त।
अहिलेको पुरेतहरू पनि दुई जिब्रे नै हुन थाले, दैचुरे नै भए।
अब सधैँभरि थिचोमिचो सहने होइन, आफू पनि बच्न सिक। सधैँभरि म यसरी बचाइरहन आइरहन सक्दिनँ, बुझ्यौ?